नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो च्यानल छिटो ब्लगमा। र आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हामीहरू चाहिँ अहिले अलिकति बिसन्चो नै छौँ,
टाउको दुखेर है।
आँखा किरा निस्किन आँटेको छ हौ। मेरो त झन् के भयो भयो आज।
मेरो पनि त्यस्तै भयो, आँखा यस्तो यस्तो दुखिरहेको छ।
आज झन् बिहान उठेर चाहिँ उयो गर्नु पऱ्यो कि सबै सकेर उयो। म त आज त एक राउन्ड लगाएँ, एक चक्कर लगाएँ है, कहाँ दुई राउन्ड पो त है, दुई चक्कर लगाएँ। राङ्का गएर, लुइङ गएर, यहाँ आएर, फेरि उता माथि राङ्का पुगेर, फेरि अन्त यहाँनिर उताबाट घुमेर चाहिँ रानीपुल भएर चाहिँ यता आएको, दुई चक्कर लगाएँ। त्यही भएर टाउको दुखिरहेको छ।
दुई चक्कर, दुई दिदी कति तिन चक्कर।
त्यस्तै छ ड्युटी नै कि त्यस्तै छ, के गर्नु, गर्नै पर्यो है। अन्त बिहान उठ्नु सक्दैन भनेर चाहिँ उसलाई चाहिँ बिहानको लागि सब्जी केलाउनु लगाएको नि, ऊ चाहिँ अघि आएको रहेछ। अन्त
आज चाहिँ हस्पिटलबाट चाहिँ आज चाहिँ अफ रेस्ट, आज चाहिँ रेस्ट पायौँ।
रेस्ट,
अन्त घरमै हो। आज ढिलो स्टार्ट गरेँ भ्लग पनि दिउँसो,
आज मेरोमा टाइमै थिएन नि त,
त्यही भएर मैले तिमीलाई दिउँसो फोन पनि नगरेको, बिजी हो त तिमी क्या।
आज पुरा बिजी भएँ म, बिजी बिजी प्लस त्यो घाममा गाडीमा हिँड्दाखेरि टाउको दुखिरहेछ।
आजको दिन त्यत्तिकै हो, अब त्यतिकै बितिहाल्यो। कति बजे अहिले?
6 बज्यो नि।
6 बजे नि है, 6 बजिहाल्यो हो। अब खाना पकाएर खाएर ल्यान्डिङ एकैछिनमा बिहान हुन्छ फेरि, जस्तो सुते आँखा खोल्ने बित्तिकै बिहान भइरहेको हुन्छ।
भाइ फेरि भर्खर सुतिदिएको छ, अब ढिलो सुत्छ।
हो, मेन चाहिँ त्यसलाई टेन्सन हुन्छ, आफू निन्द्रा लागेर झपझप भइरहेको छ, सुतिदिँदैन,
आज उनीहरूले सुताउनै सकेन रहेछ नि त।
मानेन,
आज उनीहरूले सुताउनै सकेन रहेछ। अन्त म ड्युटीबाट आइकन कति 5:30 6 बज्न आँदाखेरि चाहिँ सुताएर चाहिँ उयो थालिहालेको। अन्त खाना पनि ऊ मेरै हातको खाने अरे हो, अनि त्यही भएर मै बनाउँदैछु। नभए चाहिँ सुमितले बनाउँथ्यो, अरू बेला पालो दिन्थ्यो नि त घर बसेको बेलामा। अन्त मेरो हातको खाने अरे, मलाई पनि मेरै हातको खाना मन परिरहेछ। कति दिन भयो राम्रोसँग खानै खाएको छैन, हतार हतार खाना खाएर चाहिँ जानु पर्थ्यो नि त बेलुका।
खानेको टाइमिङ मिल्दैन है।
त्यो खानुको टाइमिङ नमिल्नुले गर्दाखेरि मलाई ग्यास पनि भइरहेको छ। कति महिना बादमा चाहिँ मलाई ग्यास भयो। आज दिउँसो खाजा पनि खानु सकेन। अन्त अब अहिले खाना पकाइसक्यो। अब खाना पकाएको त के देखाउनु होइन, अहिले एकछिनबाट नानी उठेर हेरौँ है।
र अहिले चाहिँ रात परिसक्यो है, रातिको 8 बज्नु आँट्यो। हामी चाहिँ सबै खानासाना रेडी गरेर भाइलाई खाना दिँदैछौँ हो।
आज चाहिँ हाम्रो भाइले बोजू र बाबालाई चाहिँ पुरा दग्दी दियो अरे हो।
सुत्नु नमानेर सुतेको पनि छैन हो,
छिटो बोजू बाबालाई दग्दी दियो, बेसी दग्दी दिएर फोन देखाइन्जेल भयो आज चाहिँ।
त्यस्तै छ हो। आज चाहिँ भाइ चाहिँ सुत्दै सुतेन, बिसन्चो भएर पनि होला है। अन्त भाइलाई माम पनि फोन देखाउँदै खुवाउँदैछ। भाइ माम खायो? खै नाचेको उठेर? आज चाहिँ फेरि अलिकति गरमै छ, अलिकति गरमै छ है सधैँको भन्दा। सधैँदेखि अब हिजो अस्ति त पानी परेर निकै शीतल भएको थियो हो, अहिले चाहिँ अलिकति अथवा छ आज चाहिँ, ए अथवा सरी अलिकति गरम छ। हाम्रो माम पनि पाकिसकेको छ है। आज त ढिलो भयो, आज अलिकति ढिलो भयो सधैँको भन्दा हो।
ढिलो भयो नि त, मै ढिलो आएँ नि त।
म्याडम पनि थाकेको छ, बोजू पनि थाकेको छ, म पनि थाकेको छु। हुन्छ यो नि यता अब यता पनि लाइट अफ गरेर है राखेको, लाइट बाल्यो भने खिर्की खुल्लै राख्छ हामी, मच्छरहरू छिर्छ। यसो लाइट अफ गरेर राखेको भने चाहिँ अलिक शीतल पनि हुन्छ। यो चाहिँ हाम्रो हामी बस्ने जग्गा चक रमाइलो छ है, सबैजना मिल्दो छ, टाइम पास हुन्छ है, मान्छेहरू आइबस्छ। यहीँ मुनि दोकान छ, पर पनि छ, त्यो दोकानहरू चाहिँ फेरि राम्रो चल्छ नि त, सबैजनाको अब त्यहाँ आएर सौदाहरू गर्नु हुँदो रहेछ के केहरू है। अनि क्यान्टिन पनि छ यहाँ मुनि नि। अन्त मान्छेहरू पुरा आउँछ, रमिता हुन्छ, टाइम पास हुन्छ, बोजूको पनि टाइम पास, सबैको टाइम पास। भाइ चाहिँ आज झ्याउला गरेर आज चाहिँ बोजू चाहिँ दिउँसो चाहिँ म छिटो आएको थिएँ, बोजू पनि एक्लै अब कति दिन भयो नि त बोजूलाई मात्रै छोडेको, त्यही भएर छिटो आएको थिएँ। के भाइ सुत्नु पनि मानेन, सुताउनु ट्राई गरेको। अन्त म्याडम खाना पस्किनु भन्दैछ। अब म्याडम पनि थाकेको छ, सबैजना थाकेको छौँ हामी हो। आज रेस्ट भनेको के को रेस्ट भनेको त्यसै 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 थाकेको जस्तो भएको हो कि के भएको हो कि अहिलेको उयो नै त्यस्तै होला हौ। र आज चाहिँ त्यस्तो है, यतिमै एन्ड गर्छौँ हामी, यतिमै एन्ड गर्दैछौँ है।
आज यतिमै एन्ड गर्नुपर्छ। आज नसक्ने हालतमा छ। बिहान पनि हतार भएर गर्नु पाइनँ, दिनभरि यति साह्रो बिजी भयो कि आज
ऊ त झन् कुदेको कुदेको भयो, कुदेको कुदेको त्यो ट्राभल गर्दैमा त्यसै थाक्छ नि, गाडीमा हिँड्दा हिँड्दा पनि थाक्छ।
सकेन आज गर्नु नै। फेरि राम्रो बाटोमा ट्राभल गर्नु पाए पनि त हुन्थ्यो नि, घाइटङ्ग्रा घुल्टुङ आमामामामामामा।
अफ रोडिङ पुरा अफ रोडिङ। र यति भन्दै आजको भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु। Hope you guys like it है, हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। Bye, see you in the next vlog.